के तपाईँको मजाले तातो बस्न पाइने ओल्ड सब्जुङ। ठिकै छ, ठिकै छ। अब बेलुका चाहिँ यतातिर।
आमा, पुरै भिज्यो कि गाइसहरू मेरो।
के तपाईँको ग्यास के खाने कसो खाने भनेर पनि।
हिजोको त लास्टै है।
ए, हिजोको त होइन, पछि भात खान जाने काम। यहीँ पैसा दिन्थ्यो होइन।
हेलो गाइस, हामी चाहिँ यो दाइको साथमा होइन, यसो पुरानो भिडियोजहरू देखाइदिउँ भनेर चाहिँ यो दाइको साथमा आएको। पहिला पुरानो बस्तीहरू यस्तै यस्तै थियो भनेर चाहिँ यस्तोहरूको विषयमा चाहिँ अनि म उहाँलाई चाहिँ एक्सप्लेन गरिरहेको छु होइन। अघि आधी बाटोसम्म हामी गाडीमा चढेर आयौँ। अनि त्यसपछि अहिले आधी बाटोको 1 घन्टा बाटो होइन, 1 घन्टा बाटो चाहिँ अब हामी हिँडेर जान्छौँ। अब त अब यो काटिसकेपछि अब लगभग पुग्न लाग्यो।
लाग्यो अब।
लगभग पुग्न लाग्यो। यो ठाउँ चाहिँ एकदम खतरा छ नि त। यो ठाउँ चाहिँ ठाउँहरू सबै कसरी भन्यो भन्दाखेरि होइन, पहिला हिउँ पर्दै गयो, त्यसपछि चाहिँ फेरि हिउँ पग्लिँदै गयो, फेरि
फोटो खिच त।
हिउँ पग्लेको ठाउँमै
सेतोमा खिच्यो भने
सुन है।
तल सेतोमा। अनि यो त पुरै वर्षामा ठुलो पानी आउँछ कि क्या हो यो?
यो सबै पहिरोले गर्दा के, त्यही कारणले बिचरा उनीहरू चाहिँ के चिन्ता गरिरहेछन्, आमा अब हाम्रो गाउँमा त पहिरो आयो, अब पहिरोले हामीले घर सबै सँगै भागेर मारिदिन्छ कि भनेर चाहिँ त्यो डरले चाहिँ अनि पहिरो आएर क्या।
होला।
खतरा देखिँदो रहेछ है।
हो। यो त पहिला बस्ती रहेछ क्यारे कि?
बस्ती, बस्ती हो क्या। बस्ती। अनि यो चाहिँ पहिला चाहिँ भुइँबाट चाहिँ यसो भुइँ होइन उम्लिएर चाहिँ यसो आफूले चाहिँ आर्टिफिसियल बनाएको चाहिँ जुन ऊ छ नि त, आर्टिफिसियल बनेको जुन रङहरू हुन्छ क्या, त्यो रङहरू चाहिँ चट्टानको बिचहरूमा हुन्छ। अनि त्यसले चाहिँ यसरी केरेर चाहिँ उता ओम मणि पेमे लेखेको छ उता।
त्यही त, पुरानो पुरानो।
है। उता ओम मणि पेमे भन्ने लेखेको छ। अनि पहिला त यहाँ त पुरै आइस जमेर क्या, पानीको कमी छ होइन। त्यही हो, हामी यो दाइसँग गफ गर्दै जाँदैछौँ बाटोमा। यो यस्तो हो भनेर एक्सप्लेन गर्दै अनि हामी यो दाइसँग जाँदैछौँ। यो यस्तो हो, पहिले यस्तो भएको थियो, 1000 सालभन्दा पछि के भयो भनेर चाहिँ त्यही बारेमा चाहिँ उहाँले एक्सप्लेन गर्दै जाँदैछु। यो पनि यस्तै यस्तै तरिकाले नै लेखेको क्या।
त्यही त।
यो खतरा छ नि यो।
त्यही भनेको यस्तो यस्तो कुराहरू।
तपाईँले चाहिँ यिनीहरू यसो फोटो खिचिराख्नु न।
हँ?
यसो फोटो खिचिराख्नु कि। म चाहिँ यहाँ घुम्न आएँ भनेर तपाईँले मेमोरिजहरू पनि उस हुन्छ नि त, क्याप्चर हुन्छ नि त। त्यही भएर कि। तपाईँले उता रातो माटो मन्दिरमा पुगेपछि तपाईँले एउटा ढुङ्गा चढाएर त्यो भगवान्बाट तपाईँले आशीर्वाद लिनुपर्ने हुन्छ कि।
यहाँ?
तपाईँहरूको परिवारलाई होइन, सुख शान्तिले बस्न पाओस् होइन, लामो आयु मिलोस् भनेर के त्यही प्रार्थना गरेर आशीर्वाद लिनुपर्छ। यो उतापट्टि अहिलेसम्म चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गाइज। त्यही नै हो। यसमा गफ गर्दै जानुपर्ने हुन्छ। दाइसँग गफ गर्दैछ। यी पानी, यी वाटरफल जस्तो छ कि त्यो ठ्याक्कै के उ त्यो।
पानी जमेछ।
ठ्याक्कै वाटरफल जस्तो छ कि। ठ्याक्कै वाटरफल जस्तै छ होइन। त्यो पानी चाहिँ यस्तै भनेको कि ढुङ्गाको बिचमा चाहिँ त्यो ढुङ्गाहरू त्यो माटोहरू चाहिँ अट्केर अनि पछि चाहिँ त्यो पानीको फोर्सले गर्दा चाहिँ त्यो खाल्डो परेर के अनि यसरी ओह्रालो, पानी ओह्रालोमा गएर रहेछ क्या। तर तपाईँले चाहिँ तिर्खा लाग्यो भने यो पानी खायो हुन्छ कि, तर चिसो छ, तर यो एकदम सफा हो के, कसले पनि झुटो नगरेको होइन, चोखो सफा पानी हो कि यो। त्यो उता पर त्यो माउन्टेनबाट आएको के, हिमालबाट। सेतो ढुङ्गा यो उता तल खसेछ नि त, त्यो तल खसेको जति तपाईँले चाहिँ जति चढाउनु मन छ चढाउनुहोस्, अनि तपाईँले चाहिँ आशीर्वाद लिनुपर्ने हुन्छ।
यहाँ? यो ढुङ्गा?
अँ। यसरी पहिला मलाई पनि चढाएको थियो नि यसले। यसो गरेर कि।
कहाँ चढाउने, त्यहाँ माथि?
अँ। यसरी गरेर कि। गाइसहरू, मेरो पुरानो घर। आमा, पुरै भिजेकै रहेछ यार। उहाँ दाइले भनेको अनुसार चाहिँ आमा, दाइ यहाँ हेर्नु त। उहाँ दाइले भनेको अनुसार चाहिँ अब पछि यहाँ मान्छेको बासै हुँदैन भने घर सबै भत्किन्छ अरे।
होइन, पहिला कुनै एक समयमा चाहिँ यो पार्खरभित्र घुसेर चाहिँ के, यो पार्खरभित्र घुसेर चाहिँ हामीले चाहिँ यहाँ लोसार मनाउने गर्थ्यो कि।
यो भित्र?
अँ, यही भित्र हो कि। यो खतरा छ नि।
हेलो। के छ? हेलो। होइन, जति सकिन्छ त्यति चाहिँ गर होइन। जस्तो यहाँनिरको सिचुएसनलाई हेर्दाखेरि चाहिँ पानी चाहिँ बिजोगै अवस्था होइन। अनि जस्तो चाहिँ हो, त्यही भनेको चाहिँ अब त्यहाँनिर नयाँ ठाउँमा चाहिँ अब तिम्रो अब यो पुरानो अवस्थामा चाहिँ हामी फर्किन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा छ नि, त्यो फर्किन सक्दैन भन्ने कुरामा जानु पऱ्यो कि। अब जस्तो उनीहरू चाहिँ नयाँ कुरा जीवनशैलीमा अभ्यस्त भयो, अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरू पुरानो जुन हिसाबमा बसेको थियो त्यो ट्रेडिसनल कुराहरू चाहिँ हराएर जाने भयो भन्ने कुरालाई चाहिँ एउटा त्यसरी लिनु पऱ्यो कि।